लोकसेवा पाठकहरूको लागि गोरखापत्र ज्ञानसागरबाट लिएको वस्तुगत प्रश्नोत्तर। ढिलो नगरी सुरु गरौँ। च्यानल सब्सक्राइब गरेर भिडियो हेर्नको लागि सुरु गरौँ। प्रश्न नम्बर 1, अमेरिका सन् 2024 नोभेम्बर सम्पन्न राष्ट्रपति निर्वाचन विजयी हुने सफल राजनीतिक को हुन्? यिनी हुन्। सही उत्तर हो डोनाल्ड ट्रम्प। यिनका बारेमा केही हेरौँ। नोभेम्बर 5मा सम्पन्न निर्वाचन रिपब्लिकन पार्टीमा उम्मेदवार डोनाल्ड ट्रम्पको दोस्रो पटक विजयी भएका हुन् भने ट्रम्पले डेमोक्रेटिक पार्टीकी उम्मेदवार उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको 74औं राष्ट्रपति निर्वाचन हुनुभएको छ भने डोनाल्ड ट्रम्प प्रतिस्पर्धी कमला ह्यारिसलाई भन्दा करिब 50 लाख बढी लोकप्रिय मत प्राप्त गर्दै विजय भएका हुन्। दोस्रो चुनाव हारेर तेस्रोमा जित हासिल गर्ने गभर्नर क्यालो पछि डोनाल्ड ट्रम्प दोस्रो राष्ट्रपति हुन् भने अमेरिकी राष्ट्रपतिमा विजयी हुनका लागि 538 इलेक्टोरल भोटमा 270 आवश्यक पर्छ। अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पले सन् 2025 जनवरीमा 20मा शपथ लिने उनी पहिलोपटक सन् 2016मा राष्ट्रपति भएका थिए। अमेरिकी राष्ट्रपतिमा को आउँछ भन्ने विषयले खास गरेर विश्व राजनीतिक, सैन्य क्षेत्र र अर्थव्यवस्थामा प्रभाव पार्ने भएकोले संसारभर यसको चासो साथ हेरिरहेका थिए। प्रश्न नम्बर 2, नेपाललाई कहिलेसम्म स्टार्टअप the मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ? सन् 2030। सरकार, निजी क्षेत्र, शैक्षिक संस्था र नववर्तमान काम गरिरहेका संस्थाहरूको पहलमा। यसै गरी प्रश्न नम्बर 3, प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले सूचीकृत भएको हो? यसको सही उत्तर हो 20 2081 कार्तिकमा भएको। यसको बारेमा केही हेरौँ। टिकटकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएका प्रमाणपत्र कार्तिक 20मा बुझाएको थियो भने नेपाल सूचीकृत हुने टिकटक दोस्रो सामाजिक सञ्जाल कम्पनी हो। यसअघि सूचीकृत भएका सामाजिक सञ्जाल भाइबर र टिकटक हुन् भने सूचीकरणमा भएसँगै नेपाल राज्यभर टिकटकलाई अब नेपाल सरकारको कानुनको लागू हुन्छ। नेपालमा कानुन विपरीत कन्टेन्ट टिकटकमा आए नेपाल प्रहरीले साइबर ब्युरो कारबाही अघि बढाउन सक्छ। 2080 कार्तिक 27 गते प्रतिनिधि सभा प्रतिनिधि हुन पुगेको टिकटक सरकारले 2081 भदौ 6 गते तसर्थ प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। सरकारले नेपालका उल्लेख प्रयोग हुने अन्य सामाजिक सञ्जाल कम्पनीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, ट्विटर लगायतलाई पनि सूचीकरणका लागि तागिदा गरिरहेको छ। प्रश्न नम्बर 4 मा जाउँ। सन् 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफी म्यागजिनले तयार पारेको विश्वका उत्कृष्ट होटल सूचीमा पर्न सफल नेपाली होटल कुन हो भने शान्तामणि मुस्ताङमा रहेको छ। यसरी प्रश्न नम्बर 5, सरकारी कागजात विक्रम सम्वतसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय कहिले भएको हो? यो चाहिँ विक्रम सम्वत विसम्म 2080 कार्तिक 27, विसम्म 2080 कार्तिक 28 गतेदेखि विक्रम सम्वत उल्लेख हुने कागजातमा नेपाल सम्वत उल्लेख गरिने निर्णय भएको थियो। प्रश्न नम्बर 6 मा जाउँ। एवगाडको राजधानी भनी कुन जिल्ला चिनिन्छ? चाहिँ धनकुटालाई चिनिन्छ। यसै गरी प्रश्न नम्बर 7, यस यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्चा भन्ज्याङ कहाँ पर्दछ? यो चाहिँ मुगु जिल्लामा पर्छ नाम्चा भन्ज्याङ। प्रश्न नम्बर 8, सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि सन् 2025 डिसेम्बर 31 का लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ अल्जेरिया, युगान्डा, दक्षिण कोरिया, सिरिया लियो र स्लोभेनिया। यसै गरी प्रश्न नम्बर 9, भर्चुअल समुद्र सुरुवात कुन देशबाट भएको हो? यो चाहिँ जापानबाट सुरुवात भएको हो। प्रश्न नम्बर 10, नेपाललाई ई पासपोर्ट सुरुवात कहिलेदेखि भएको? नेपालमा चाहिँ ई पासपोर्ट सुरुवात चाहिँ विसम्म 2078 मङ्सिर 1 गतेबाट।
डिजिटल भिसा प्रणालीको सुरुवात विक्रम 2078 असार 14बाट भएको हो। यसै गरी प्रश्न नम्बर 11, कम्युनिजम मोटर चढेर आउँदैन भन्ने भनाइ कसको हो? यो भनाइ राजा महेन्द्रको। प्रश्न नम्बर 12, नेपाल सरकारले ज्येष्ठ नागरिकलाई स्वास्थ्य लागि स्वास्थ्य बिमा अभियानको शुभारम्भ कहिले गरेको? विक्रम सम्वत 2076 वैशाख 1 गतेबाट सुरुवात गरेको। प्रश्न नम्बर 13, महाकवि लक्ष्मण देवकोटा एउटै नाममा दुई कृति कुन कुन हुन्? त्यो कृतिहरू चाहिँ बसन्ती 2009, गीतिकाव्य र बसन्ती 2039, लौकाव्य डाइम शमशेर राणाको एक उपन्यास पनि बसन्तीमा रहेको छ। प्रश्न नम्बर 14, नेपाली कलाको रूपरेखा प्राचीन मध्यमकालीन नामक कृतिका लेखक को हुन्? शताब्दी पुरुष सत्यमोहन जोशी। प्रश्न नम्बर 15, रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर हो 111 मेगावाट। रसुवा गोसाइकुण्ड गाउँपालिका स्थित सो जलविद्युत आयोजनामा विद्युत उत्पादन गरी परीक्षण 2081 कार्तिकमा गर्न थालेको थियो भने नेपाल विद्युत प्राधिकरणले चिलिमे जलविद्युत कम्पनीको मुख्य लगानीमा स्थापित रसुवागढी हाइड्रो पावर कम्पनी प्रबन्धनमा आयोजनाबाट परीक्षा उत्पादन सुरु गरिएको थियो। प्रश्न नम्बर 16, सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको युरोपेली राष्ट्र कुन हो? यो हो लक्जमबर्ग। यसै गरी लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ भने धिमाल सङ्ग्रहालय कहाँ रहेको छ? यो चाहिँ झापा जिल्लामा रहेको छ। प्रश्न नम्बर 18, इन्डोनेसिया सरकारद्वारा हालै सन् 2024 नोभेम्बर विशिष्ट अवार्ड कारण बुरना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुन्? यिनी हुन् चन्द्रप्रकाश ढकाल, नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि हुन्। प्रश्न नम्बर 19, प्रसिद्ध बडीमालिका मन्दिर कहाँ रहेको छ? सही जवाब हो बाजुरामा रहेछ। यसको केही जानकारीहरू लिउँ। बाजुरा जिल्लामा समुद्री सतहदेखि करिब 15,000 फिटको उचाइमा अवस्थित बडीमालिकाको मन्दिर भाद्र शुक्ल पक्षको दिनमा ठुलो मेला लाग्दछ। यहाँ आछाम, डोटी, बझाङ लगायतका देशका विभिन्न भागबाट दर्शनार्थी आउने गर्दछन्। प्रश्न नम्बर 20, राणाकालीन प्रशासकीय व्यवस्थापनमा देशका प्रशासन सञ्चालन निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो? यसो चाहिँ मुलुकी दस्तावेज अड्डा, मुलुकी बन्दोबस्ती अड्डा। यसै गरी खडक निशाना अड्डा, श्री 3 सचिवालय, प्रधानमन्त्रीको कार्यालय, सुनखी खाना परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा, कुमारी चोक लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित अड्डा, जङ्गी बन्दोबस्ती अड्डा, सैनिक प्रशासन सम्बन्धी, बिम्ती पत्र निष्कारी अड्डा, न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा, कणेल चोक गरगहनाको व्यवस्थापन गर्ने। प्रश्न 21, नेपालको वर्तमान संविधानको कुडा धारामा सम्मानपूर्वक बाँच्ने पाउने हकको व्यवस्था गरिएको छ। कुन धारामा गरिएको छ? यो चाहिँ धारा 16मा गरिएको छ। यसै गरी प्रश्न नम्बर 22, नेपालको इतिहासमा बाँस ठट्टरीहरणको वा वृत्तारोहण कहिले भएको? विसम्म 1862मा भएको। यसै गरी प्रश्न नम्बर 23, राष्ट्रपति र उपराष्ट्रपतिको पद एक साथ रिक्त भएको राष्ट्रपतिबाट गरिने कार्य रोकावट सम्पादन हुने व्यवस्थापन छ प्रतिनिधि सभाको सभामुखले। प्रश्न 24, डिनर डिप्लोमेसी भन्नाले के बुझिन्छ? यो चाहिँ राजनीतिक व्यक्तिलाई भोजन निम्त्याई कठिन विषय पहल हल गर्ने नीति हो। प्रश्न नम्बर 25, जमिनमा प्राकृतिक कुचिकार भनी गिद्धलाई चिनिन्छ भने पानीमा प्राकृतिक कुचिकार भनी केलाई चिनिन्छ? गोहीलाई चिनिन्छ। प्रश्न 26, सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? यो चाहिँ बङ्गलादेशमा रहेको छ। सार्क केन्द्रहरू, सार्क केन्द्र सूचना केन्द्र बङ्गलादेश, सार्क क्षयरोग केन्द्र नेपाल, सार्क ऊर्जा केन्द्र पाकिस्तान, सार्क सांस्कृतिक केन्द्र श्रीलङ्का, सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र भारत।
प्रश्न नम्बर 27, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? यो हो ललितपुर महानगरपालिका। यसै गरी प्रश्न नम्बर 28, चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा पर्दछ? हुने नयाँ औद्योगिक क्षेत्रहरू कुन हुन्? सुर्खेत हुन्। प्रश्न नम्बर 29, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनिन्छ? युजोलिक्स भनिन्छ। यसै प्रश्न नम्बर 30, गोल्डेन रुल भन्नाले के बुझिन्छ? कुनै पनि कार्य सफलताका हासिल गर्ने स्थापित सिद्धान्तहरू तथा निकायहरूमा साथै राजनीतिक आचार सम्बन्धी नियमहरू भन्ने बुझिन्छ। यसै प्रश्न नम्बर 31, पद्मकण्ठगिरी कुन ठाउँको पौराणिक नाम हो? स्वयम्भूको पौराणिक नाम हो। प्रश्न नम्बर 32, नेपालमा सामाजिक सुधार ऐन कहिलेदेखि लागू भएको? विक्रम 2033 सालदेखि लागू भएको। प्रश्न नम्बर 33, सूर्यको किरण 7 रङ हुन्छ भन्ने पत्ता लगाउने वैज्ञानिक को हुन्? सर आइजक न्युटन बेलायतका हुन्। यिनको फोटो हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 34, नेपाल तथा एसियाली अध्यक्ष केन्द्र सिनास कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा रहेको छ। यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल, राजनीतिशास्त्र, सामाजिक विज्ञान, धर्म, सांस्कृतिक अध्ययन र अनुसन्धान गर्ने थलोको रूपमा स्थापना भएको। विश्वमा 2029 साल 1मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडीलाई विश्वमा 2034 भदौमा तत्कालीन त्रिवि ऐन अनुसार नेपालमा तथा एसियाली अध्यक्ष केन्द्र निसास रूपमा गरिएको त्रिवि अन्तर्गत निसास सहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, व्यवहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सञ्चालनमा रहेको छ। भिडियोलाई पुरा नहेर्नु, यस्तो भिडियोको लागि च्यानल सब्सक्राइब गर्नुहोला। हस् त, अर्को बुधबार भेटौँला।